झ्याल खोल भन्न Open the window. Open को अर्थ खोल्नु र विन्डो भनेको झ्याल। Open the window. पानी ल्याऊ। Bring water. Bring को अर्थ ल्याउनु र वाटर को अर्थ पानी। Bring water.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
घर जाऊ। Go home. Go home. भित्र आऊ। Come inside. Come inside. फेरि भन भन्नलाई Repeat again. Repeat को अर्थ हो दोहोर्याउनु अथवा फेरि भन्नु। Repeat again. किताब खोल। Open the book. Open को अर्थ हो खोल्नु। Open the book. दायाँ फर्क। Turn right. Turn को अर्थ हो फर्किनु अथवा मोडिनु। Turn right. अनि बायाँ फर्क भन्न Turn left. Turn left.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
अनि होइन भन भन्नुपर्दा चाहिँ Say no. Say no. सत्य भन। Tell the truth. Tell the truth. Tell the truth. फेरि प्रयास गर्नुहोस् भन्नुपर्दा चाहिँ Try again. Try again. सिधा जाऊ। Go straight. S-T-R-A-I-G-H-T, straight भनेको सिधा। Go straight भनेको चाहिँ सिधा जाऊ। जस्तै कसैले बाटो बिर्सेर कता जाउँ भनेर सोद्धा सिधा जाऊ भन्नु पर्यो भने go straight. उसलाई समात भन्नु पर्यो। Catch him. C-A-T-C-H, catch. Catch को अर्थ हो समात्नु र उसलाई समात भन्नुपर्दा catch him. छिटो दौड। Run fast. Run fast.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
किताब बन्द गर भन्न चाहिँ Close the book. Open को अर्थ खोल्नु र close को अर्थ बन्द गर्नु। Close the book. आफ्नो हात धुनुहोस् भन्न Wash your hands. Wash your hands. Cinema हेर। Watch movie. Cinema अथवा फिल्मलाई मुभी भन्ने। Watch movie. छिटो सुत। Sleep early. Sleep early. अनि छिटो उठ भन्नलाई wake up अथवा get up early. आफ्नो कोठा सफा गर। Clean your room. Clean your room. Mask लगाऊ। बाहिर अब धुलो छ अथवा केही रोग आएको छ भने यसरी मास्क लगाऊ भनिन्छ नि। Wear mask. Wear को अर्थ हो लगाउनु। Wear mask.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
भित्र पर्ख। Wait inside. Wait को अर्थ पर्खनु र inside भनेको भित्र। Wait inside.
ढोका बन्द गर। Close the door. Close the door. Close the door. बिस्तारै खाऊ। Eat slowly. Eat slowly. दुध पिउ। Drink milk. Drink को अर्थ हो पिउनु र मिल्क को अर्थ दुध। Drink milk. नमस्ते भन। Say hello. Say hello. नमस्तेलाई इंग्लिशमा हेलो भन्ने। Say hello. हो भन भन्नुपर्दा Say yes. Say yes.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
सुरक्षित बस। Stay safe. Stay safe. सबैलाई आदर गर भन्न चाहिँ Respect all. Respect को अर्थ हो आदर गर्नु र all भनेको सबै। Respect all. खेल खेल भन्नु पर्यो, गेम खेल भन्नु पर्दा Play the game. Play the game. चित्र कोर अथवा चित्र बनाऊ। Draw picture. Draw picture. मेहनतले पढ अथवा मेहनत गरेर पढ। Study hard. Study hard. मलाई जवाफ देऊ। Answer me. Answer को अर्थ हो जवाफ। Answer me.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
फेरि फोन गर अथवा फेरि बोलाऊ भन्नुपर्दा Call back. Call back. उसलाई सहायता गर। Help him. Help him. Help him. यहाँ बस। Sit here. S-I-T sit. Sit को अर्थ हो बस्नु र यहाँलाई here. Sit here. त्यता हेर। Look there. Look there. उनलाई माया गर। Love her. Love her. उसलाई अभिवादन गर। Greet him. Greet him. Greet him.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
यो हेर। Watch this. Watch this. पैसा बचाऊ भन्नुपर्दा Save money. Save को अर्थ हो बचाउनु। S-A-V-E save अनि मनी को अर्थ हो पैसा। Save money. इमान्दार बन। Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. सत्य बोल भन्नलाई Speak the truth. Speak the truth. उठाऊ। Pick up. Pick up को अर्थ हो उठाउनु। Pick up. उसलाई उठाऊ अथवा उसलाई निन्द्राबाट ब्युँझाऊ भन्नुपर्दा Wake him up. Wake him up.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
मलाई अँगाल अथवा मलाई अंगालो हाल। Hug me. Hug me. H-U-G hug. Hug को अर्थ हो अंगालो हाल्नु। Hug me. माफ गर भन भन्नुपर्दा चाहिँ say sorry. Say sorry. बिस्तारै चलाऊ भन्नु पर्यो, जस्तै गाडी। Drive slow. Drive slow. यहाँ रोकिऊ अथवा यहाँ रोक। Stop here. Stop here. झ्याल खोल भन्न open the window. Open को अर्थ खोल्नु र विन्डो भनेको झ्याल। Open the window. पानी ल्याऊ। Bring water. Bring को अर्थ ल्याउनु र water को अर्थ पानी। Bring water.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
घर जाऊ। Go home. Go home. भित्र आऊ। Come inside. Come inside. फेरि भन भन्नलाई repeat again. Repeat को अर्थ हो दोहोर्याउनु अथवा फेरि भन्नु। Repeat again. किताब खोल। Open the book. Open को अर्थ हो खोल्नु। Open the book. दायाँ फर्क। Turn right. Turn को अर्थ हो फर्किनु अथवा मोडिनु। Turn right. अनि बायाँ फर्क भन्न turn left. Turn left.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
अनि होइन भन भन्नुपर्दा चाहिँ say no. Say no. सत्य भन। Tell the truth. Tell the truth. Tell the truth. फेरि प्रयास गर्नुहोस् भन्नुपर्दा चाहिँ try again. Try again. सिधा जाऊ। Go straight. S-T-R-A-I-G-H-T, straight भनेको सिधा। Go straight भनेको चाहिँ सिधा जाऊ। जस्तै कसैले बाटो बिर्सेर कता जाउँ भनेर सोद्धा सिधा जाऊ भन्नु पर्यो भने go straight. उसलाई समात भन्नु पर्यो। Catch him. C-A-T-C-H, catch. Catch को अर्थ हो समात्नु र उसलाई समात भन्नुपर्दा catch him. छिटो दौड। Run fast. Run fast.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
किताब बन्द गर भन्न चाहिँ close the book. Open को अर्थ खोल्नु र close को अर्थ बन्द गर्नु। Close the book. आफ्नो हात धुनुहोस् भन्न wash your hands. Wash your hands. Cinema हेर। Watch movie. Cinema अथवा फिल्मलाई मुभी भन्ने। Watch movie. छिटो सुत। Sleep early. Sleep early. अनि छिटो उठ भन्नलाई wake up अथवा get up early.
आफ्नो कोठा सफा गर। Clean your room. Clean your room. Mask लगाऊ। बाहिर अब धुलो छ अथवा केही रोग आएको छ भने यसरी मास्क लगाऊ भनिन्छ नि। Wear mask. Wear को अर्थ हो लगाउनु। Wear mask.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
भित्र पर्ख। Wait inside. Wait को अर्थ पर्खनु र inside भनेको भित्र। Wait inside. ढोका बन्द गर। Close the door. Close the door. Close the door. बिस्तारै खाऊ। Eat slowly. Eat slowly. दुध पिऊ। Drink milk. Drink को अर्थ हो पिउनु र milk को अर्थ दुध। Drink milk. नमस्ते भन। Say hello. Say hello. नमस्तेलाई इंग्लिशमा हेलो भन्ने। Say hello. हो भन भन्नुपर्दा Say yes. Say yes.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
सुरक्षित बस। Stay safe. Stay safe. सबैलाई आदर गर भन्न चाहिँ Respect all. Respect को अर्थ हो आदर गर्नु र all भनेको सबै। Respect all. खेल खेल भन्नु पर्यो, गेम खेल भन्नु पर्दा Play the game. Play the game. चित्र कोर अथवा चित्र बनाऊ। Draw picture. Draw picture. मेहनतले पढ अथवा मेहनत गरेर पढ। Study hard. Study hard. मलाई जवाफ देऊ। Answer me. Answer को अर्थ हो जवाफ। Answer me.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
फेरि फोन गर अथवा फेरि बोलाऊ भन्नुपर्दा Call back. Call back. उसलाई सहायता गर। Help him. Help him. Help him. यहाँ बस। Sit here. S-I-T sit. Sit को अर्थ हो बस्नु र यहाँलाई here. Sit here. त्यता हेर। Look there. Look there. उनलाई माया गर। Love her. Love her. उसलाई अभिवादन गर। Greet him. Greet him. Greet him.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
यो हेर। Watch this. Watch this. पैसा बचाऊ भन्नुपर्दा Save money. Save को अर्थ हो बचाउनु। S-A-V-E save अनि मनी को अर्थ हो पैसा। Save money. इमान्दार बन। Be honest. Honest को अर्थ हो इमान्दार। Be honest.
सत्य बोल भन्नलाई Speak the truth. Speak the truth. उठाऊ। Pick up. Pick up को अर्थ हो उठाउनु। Pick up. उसलाई उठाऊ अथवा उसलाई निन्द्राबाट बिउझाउ भन्नुपर्दा Wake him up. Wake him up.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
मलाई अंगाल अथवा मलाई अंगालो हाल। Hug me. Hug me. H-U-G hug. Hug को अर्थ हो अंगालो हाल्नु। Hug me. माफ गर भन भन्नुपर्दा चाहिँ Say sorry. Say sorry. बिस्तारै चलाऊ भन्नु पर्यो, जस्तै गाडी। Drive slow. Drive slow. यहाँ रोकिऊ अथवा यहाँ रोक। Stop here. Stop here. झ्याल खोल भन्न Open the window. Open को अर्थ खोल्नु र विन्डो भनेको झ्याल। Open the window. पानी ल्याऊ। Bring water. Bring को अर्थ ल्याउनु र वाटर को अर्थ पानी। Bring water.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
घर जाऊ। Go home. Go home. भित्र आऊ। Come inside. Come inside. फेरि भन भन्नलाई Repeat again. Repeat को अर्थ हो दोहोर्याउनु अथवा फेरि भन्नु। Repeat again. किताब खोल। Open the book. Open को अर्थ हो खोल्नु। Open the book. दायाँ फर्क। Turn right. Turn को अर्थ हो फर्किनु अथवा मोडिनु। Turn right. अनि बायाँ फर्क भन्न Turn left. Turn left.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
अनि होइन भन भन्नुपर्दा चाहिँ Say no. Say no. सत्य भन। Tell the truth. Tell the truth. Tell the truth. फेरि प्रयास गर्नुहोस् भन्नुपर्दा चाहिँ Try again. Try again. सिधा जाऊ। Go straight. S-T-R-A-I-G-H-T, straight भनेको सिधा। Go straight भनेको चाहिँ सिधा जाऊ। जस्तै कसैले बाटो बिर्सेर कता जाउँ भनेर सोद्धा सिधा जाऊ भन्नु पर्यो भने go straight. उसलाई समात भन्नु पर्यो। Catch him. C-A-T-C-H, catch. Catch को अर्थ हो समात्नु र उसलाई समात भन्नुपर्दा catch him. छिटो दौड। Run fast. Run fast.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
किताब बन्द गर भन्न चाहिँ Close the book. Open को अर्थ खोल्नु र क्लोज को अर्थ बन्द गर्नु। Close the book. आफ्नो हात धुनुस् भन्न Wash your hands. Wash your hands. Cinema हेर। Watch movie. Cinema अथवा फिल्मलाई मुभी भन्ने। Watch movie. छिटो सुत। Sleep early. Sleep early. अनि छिटो उठ भन्नलाई wake up अथवा get up early. आफ्नो कोठा सफा गर। Clean your room. Clean your room. Mask लगाऊ। बाहिर अब धुलो छ अथवा केही रोग आएको छ भने यसरी मास्क लगाऊ भनिन्छ नि। Wear mask. Wear को अर्थ हो लगाउनु। Wear mask.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
भित्र पर्ख। Wait inside. Wait को अर्थ पर्खनु र इनसाइड भनेको भित्र। Wait inside. ढोका बन्द गर। Close the door. Close the door. Close the door. बिस्तारै खाऊ। Eat slowly. Eat slowly. दुध पिउ। Drink milk. Drink को अर्थ हो पिउनु र मिल्क को अर्थ दुध। Drink milk. नमस्ते भन। Say hello. Say hello. नमस्तेलाई इंग्लिशमा हेलो भन्ने। Say hello. हो भन भन्नुपर्दा Say yes. Say yes.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
सुरक्षित बस। Stay safe. Stay safe. सबैलाई आदर गर भन्न चाहिँ Respect all. Respect को अर्थ हो आदर गर्नु र all भनेको सबै। Respect all. खेल खेल भन्नु पर्यो, गेम खेल भन्नु पर्दा Play the game. Play the game. चित्र कोर अथवा चित्र बनाऊ। Draw picture. Draw picture. मेहनतले पढ अथवा मेहनत गरेर पढ। Study hard. Study hard. मलाई जवाफ देऊ। Answer me. Answer को अर्थ हो जवाफ। Answer me.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
फेरि फोन गर अथवा फेरि बोलाऊ भन्नुपर्दा Call back. Call back. उसलाई सहायता गर। Help him. Help him. Help him. यहाँ बस। Sit here. SIT sit. Sit को अर्थ हो बस्नु र यहाँलाई here. Sit here. त्यता हेर। Look there. Look there. उनलाई माया गर। Love her. Love her. उसलाई अभिवादन गर। Greet him. Greet him. Greet him.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
यो हेर। Watch this. Watch this. पैसा बचाऊ भन्नुपर्दा save money. Save को अर्थ हो बचाउनु, SAVE save, अनि मनी को अर्थ हो पैसा। Save money. इमान्दार बन। Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. सत्य बोल भन्नलाई speak the truth. Speak the truth. उठाऊ। Pick up. Pick up को अर्थ हो उठाउनु। Pick up. उसलाई उठाऊ अथवा उसलाई निन्द्राबाट ब्युझाऊ भन्नुपर्दा wake him up. Wake him up.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
मलाई अंगाल अथवा मलाई अंगालो हाल। Hug me. Hug me. HUG hug. Hug को अर्थ हो अंगालो हाल्नु। Hug me. माफ गर भन भन्नुपर्दा चाहिँ say sorry. Say sorry. बिस्तारै चलाऊ भन्नु पर्यो, जस्तै गाडी। Drive slow. Drive slow. यहाँ रोकिऊ अथवा यहाँ रोक। Stop here. Stop here. झ्याल खोल भन्न open the window. Open को अर्थ खोल्नु र विन्डो भनेको झ्याल। Open the window. पानी ल्याऊ। Bring water. Bring को अर्थ ल्याउनु र वाटर को अर्थ पानी। Bring water.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
घर जाऊ। Go home. Go home. भित्र आऊ। Come inside. Come inside. फेरि भन भन्नलाई repeat again. Repeat को अर्थ हो दोहोर्याउनु अथवा फेरि भन्नु। Repeat again. किताब खोल। Open the book. Open को अर्थ हो खोल्नु। Open the book. दायाँ फर्क। Turn right. Turn को अर्थ हो फर्किनु अथवा मोडिनु। Turn right. अनि बायाँ फर्क भन्न turn left. Turn left.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
अनि होइन भन भन्नुपर्दा चाहिँ say no. Say no. सत्य भन। Tell the truth. Tell the truth. Tell the truth. फेरि प्रयास गर्नुहोस् भन्नुपर्दा चाहिँ try again. Try again. सिधा जाऊ। Go straight. STRAIGHT, straight भनेको सिधा। Go straight भनेको चाहिँ सिधा जाऊ।
जस्तै कसैले बाटो बिर्सेर कता जाउँ भनेर सोद्धा सिधा जाऊ भन्नु पर्यो भने गो स्ट्रेट। उसलाई समात भन्नु पर्यो। Catch him. C-A-T-C-H, catch. क्याचको अर्थ हो समात्नु र उसलाई समात भन्नु पर्दा क्याच हिम। छिटो दौड। Run fast. Run fast.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
किताब बन्द गर भन्न चाहिँ क्लोज the book. ओपनको अर्थ खोल्नु र क्लोजको अर्थ बन्द गर्नु। Close the book. आफ्नो हात धुनुस् भन्न wash your hands. Wash your hands. Cinema हेर। Watch movie. Cinema अथवा फिल्मलाई मुभी भन्ने। Watch movie. छिटो सुत। Sleep early. Sleep early. अनि छिटो उठ भन्नलाई wake up अथवा get up early. आफ्नो कोठा सफा गर। Clean your room. Clean your room. Mask लगाऊ। बाहिर अब धुलो छ अथवा केही रोग आएको छ भने यसरी मास्क लगाऊ भनिन्छ नि। Wear mask. Wear को अर्थ हो लगाउनु। Wear mask.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
भित्र पर्ख। Wait inside. Wait को अर्थ पर्खनु र इनसाइड भनेको भित्र। Wait inside. ढोका बन्द गर। Close the door. Close the door. Close the door. बिस्तारै खाऊ। Eat slowly. Eat slowly. दुध पिउ। Drink milk. Drink को अर्थ हो पिउनु र मिल्क को अर्थ दुध। Drink milk. नमस्ते भन। Say hello. Say hello. नमस्तेलाई इंग्लिशमा हेलो भन्ने। Say hello. हो भन भन्नुपर्दा say yes. Say yes.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
सुरक्षित बस। Stay safe. Stay safe. सबैलाई आदर गर भन्न चाहिँ respect all. Respect को अर्थ हो आदर गर्नु र all भनेको सबै। Respect all. खेल खेल भन्नु पर्यो, गेम खेल भन्नु पर्दा play the game. Play the game. चित्र कोर अथवा चित्र बनाऊ। Draw picture. Draw picture. मेहनतले पढ अथवा मेहनत गरेर पढ। Study hard. Study hard. मलाई जवाफ देऊ। Answer me. Answer को अर्थ हो जवाफ। Answer me.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
फेरि फोन गर अथवा फेरि बोलाऊ भन्नुपर्दा call back. Call back. उसलाई सहायता गर। Help him.
Help him. Help him. यहाँ बस। Sit here. SIT sit. Sit को अर्थ हो बस्नु र यहाँलाई here. Sit here. त्यता हेर। Look there. Look there. उनलाई माया गर। Love her. Love her. उसलाई अभिवादन गर। Greet him. Greet him. Greet him.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
यो हेर। Watch this. Watch this. पैसा बचाऊ भन्नुपर्दा save money. Save को अर्थ हो बचाउनु। SAVE save. अनि मनी को अर्थ हो पैसा। Save money. इमान्दार बन। Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. सत्य बोल भन्नलाई speak the truth. Speak the truth. उठाऊ। Pick up. Pick up को अर्थ हो उठाउनु। Pick up. उसलाई उठाऊ अथवा उसलाई निन्द्राबाट ब्युझाऊ भन्नुपर्दा wake him up. Wake him up.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
मलाई अंगाल अथवा मलाई अंगालो हाल। Hug me. Hug me. HUG hug. Hug को अर्थ हो अंगालो हाल्नु। Hug me. माफ गर भन भन्नुपर्दा चाहिँ say sorry. Say sorry. बिस्तारै चलाऊ भन्नु पर्यो जस्तै गाडी। Drive slow. Drive slow. यहाँ रोकिऊ अथवा यहाँ रोक। Stop here. Stop here. झ्याल खोल भन्न open the window. Open को अर्थ खोल्नु र विन्डो भनेको झ्याल। Open the window. पानी ल्याऊ। Bring water. Bring को अर्थ ल्याउनु र वाटर को अर्थ पानी। Bring water.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताबभन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
घर जाऊ। Go home. Go home. भित्र आऊ। Come inside. Come inside. फेरि भन भन्नलाई repeat again. Repeat को अर्थ हो दोहोर्याउनु अथवा फेरि भन्नु। Repeat again. किताब खोल। Open the book. Open को अर्थ हो खोल्नु। Open the book. दायाँ फर्क। Turn right. Turn को अर्थ हो फर्किनु अथवा मोडिनु। Turn right. अनि बायाँ फर्क भन्न turn left. Turn left.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
अनि होइन भन भन्नुपर्दा चाहिँ say no. Say no. सत्य भन। Tell the truth. Tell the truth. Tell the truth. फेरि प्रयास गर्नुहोस् भन्नुपर्दा चाहिँ try again. Try again. सिधा जाऊ। Go straight. S T R A I G H T, straight भनेको सिधा। Go straight भनेको चाहिँ सिधा जाऊ। जस्तै कसैले बाटो बिर्सेर कता जाउँ भनेर सोद्धा सिधा जाऊ भन्नु पर्यो भने go straight. उसलाई समात भन्नु पर्यो। Catch him. C A T C H, catch. Catch को अर्थ हो समात्नु र उसलाई समात भन्नुपर्दा catch him. छिटो दौड। Run fast. Run fast.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
किताब बन्द गर भन्न चाहिँ close the book. Open को अर्थ खोल्नु र close को अर्थ बन्द गर्नु। Close the book. आफ्नो हात धुनुहोस् भन्न wash your hands. Wash your hands. Cinema हेर। Watch movie. Cinema अथवा फिल्मलाई मुभी भन्ने। Watch movie. छिटो सुत। Sleep early. Sleep early. अनि छिटो उठ भन्नलाई wake up अथवा get up early. आफ्नो कोठा सफा गर। Clean your room. Clean your room. Mask लगाऊ। बाहिर अब धुलो छ अथवा केही रोग आएको छ भने यसरी मास्क लगाऊ भनिन्छ नि। Wear mask. Wear को अर्थ हो लगाउनु। Wear mask.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
भित्र पर्ख। Wait inside. Wait को अर्थ पर्खनु र inside भनेको भित्र। Wait inside. ढोका बन्द गर। Close the door. Close the door. Close the door. बिस्तारै खाऊ। Eat slowly. Eat slowly. दुध पिऊ। Drink milk. Drink को अर्थ हो पिउनु र milk को अर्थ दुध। Drink milk. नमस्ते भन। Say hello. Say hello. नमस्तेलाई इंग्लिशमा हेलो भन्ने। Say hello. हो भन भन्नुपर्दा say yes. Say yes.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
सुरक्षित बस। Stay safe. Stay safe. सबैलाई आदर गर भन्न चाहिँ respect all. Respect को अर्थ हो आदर गर्नु र all भनेको सबै। Respect all. खेल खेल भन्नु पर्यो। गेम खेल भन्नु पर्दा play the game. Play the game. चित्र कोर अथवा चित्र बनाऊ। Draw picture. Draw picture.
मेहनतले पढ अथवा मेहनत गरेर पढ। Study hard. Study hard. मलाई जवाफ देऊ। Answer me. Answer को अर्थ हो जवाफ। Answer me.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
फेरि फोन गर अथवा फेरि बोलाऊ भन्नुपर्दा call back. Call back. उसलाई सहायता गर। Help him. Help him. Help him. यहाँ बस। Sit here. S-I-T sit. Sit को अर्थ हो बस्नु र यहाँलाई here. Sit here. त्यता हेर। Look there. Look there. उनलाई माया गर। Love her. Love her. उसलाई अभिवादन गर। Greet him. Greet him. Greet him.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
यो हेर। Watch this. Watch this. पैसा बचाऊ भन्नुपर्दा save money. Save को अर्थ हो बचाउनु। S-A-V-E save अनि मनी को अर्थ हो पैसा। Save money. इमान्दार बन। Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. सत्य बोल भन्नलाई speak the truth. Speak the truth. उठाऊ। Pick up. Pick up को अर्थ हो उठाउनु। Pick up. उसलाई उठाऊ अथवा उसलाई निन्द्राबाट ब्युझाऊ भन्नुपर्दा wake him up. Wake him up.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
मलाई अंगाल अथवा मलाई अंगालो हाल। Hug me. Hug me. H-U-G hug. Hug को अर्थ हो अंगालो हाल्नु। Hug me. माफ गर भन भन्नुपर्दा चाहिँ say sorry. Say sorry. बिस्तारै चलाऊ भन्नु पर्यो जस्तै गाडी। Drive slow. Drive slow. यहाँ रोकिऊ अथवा यहाँ रोक। Stop here. Stop here.